पिचमा
मलाई थाहा छैन, तपाईँ नगरपालिकाको चाहिँ तलब खाइरहनु भएको छ कि चाहिँ ठेकेदारको तलब खाइरहनु भएको
ठेकेदारको होइन भने
यो तारकेश्वर नगरपालिका वडा नम्बर 1 यो साङ्लाको पटाबुमा यहाँ पिच भइरहेछ। यहाँ देख्न सकिन्छ राति राति पिच भइरहेको छ। तपाईँ हामीले को यो सहरमा चाहिँ विकासका नाममा यस्ता कार्यहरूले अब अहिले त एकछिन त पिच होला, 2-4 महिना त पिच टिक्ला, फेरि त्यसपछि यो पिचहरू भत्किने उक्किने समस्याहरू चाहिँ हामीले चाहिँ नागरिकहरूले चाहिँ लामो समयदेखि खेप्दै आइरहेका छौँ। हेर्नुहोस्, विकासका नाममा र कोही व्यक्तिको स्वार्थको नाममा यस्तो तरिकाले काम भइरहेको छ, हामीले यहाँ देखाइरहेका छौँ।
छ? टेम्परेचर नपुगिकन यसको क्वालिटी नै छैन, पिचको क्वालिटी छैन, त्यसले हामी रोक्नतिर लागेका।
दर्शकबिनहरू हामी र मेयर साहबले यहाँ देखाइरहनु भएको छ, यहाँ देख्न सक्नुहुन्छ पिचमा
तपाईँ नगरपालिकाको चाहिँ तलब खाइरहनु भएको छ कि चाहिँ ठेकेदारको तलब खाइरहनु भएको छ?
ठेकेदारको होइन भने यो ट्र्याकको सुन्नु न, उसले अघि
मलाई त्यो कुरा कम्प्रोमाइज छैन। यो जाँदै गर्दा पिच कमसेकम यहाँ छ नि, यहाँ त धुलै उठ्दैन, त्यहाँ यसरी हुर्काउँदा पनि उक्किँदैन, यसको कम्प्यासन चाहिँ पर्फेक्ट हुन्छ।
एकछिन मेसिन रोक्नु पऱ्यो क्या, त्यो मेसिनले एकछिन रोक्न लाउनु पऱ्यो क्या।
अलिअलि धुलो ठाउँ ठाउँमा धुलो निस्केको हो, त्यसलाई सुधार्न चाहिँ निर्देशन दिनुभयो मेयर साहब। त्यही
चाहिँ फर्दर अब भोलि बुधबार दिन पछि चाहिँ यो ठेकेदारलाई बोलाएर हामी किन यो भयो भन्ने कुरा प्रश्न चिन्ह सक्छौँ र सोही आधारमा फेरि चाहिँ क्वालिटीको लागि चाहिँ क्वालिटी काम गराउनुको लागि हामी
उहाँहरूले असन्तुष्ट कन्स्ट्रक्सन कम्पनी र योसँग संलग्न व्यक्तिहरूलाई चाहिँ कारवाही पनि होस्।
ठिक छैन, यो ठिक छैन होइन।
सुन्नुहोस्, तपाईँ रोक्नुहोस्, तपाईँ चाहिँ के भन्छ आज रोक्यो ठिकै छ, न टेम्परेचर मेजरमेन्ट गर्ने न गन छ न कुनै छ।